नमस्कार, म किसान कुमार खड्का। अहिले चाहिँ मेरो बारीमा अब तरकारीहरू धेरै उत्पादन राम्रै छ भनौँ। अब अहिले यो सिमी उत्पादन भइरहेको छ, यसको लागि बजारको लागि हामीलाई समस्या केही छैन। बजारको लागि चाहिँ हामी टिप्ने मात्रै हो, टिपेर माथि हाइवेको छेउमै मेरो फर्म भएको भएर ठ्याक्कै टिपेर माथि रोडमा निकाल्ने बित्तिकै राम्रो छ, बिक्न पनि राम्रै बिकिरहेको छ। अब 100 भन्दा माथि बिकिरहेको छ, लगभग 120-140 रुपियाँ किलो पर किलो मैले बेचिरहेको छु। अब पोखरा लैजाउँ भने पोखरामा खासै रेट पनि राम्रो छैन, त्यही भएर अब हामीले चाहिँ हामीलाई खासै कृषि एम्बुलेन्सको त्यति साह्रो जरुरत पनि छैन। सङ्कलन केन्द्र त हाम्रो छ, स्थापना भएको छ, महानगरले गरिदिनु भएको छ सङ्कलन केन्द्र। ठुलै धेरै भोल्युममा भएको बेलामा चाहिँ हामीले सङ्कलन केन्द्रमा जम्मा गरेर कृषि एम्बुलेन्सलाई बोलाउँछौँ। अहिले लगभग दिनमा 400-500 किलो तरकारी निस्क्यो भने चाहिँ यहीँबाट खपत भइरहेको छ। स्याङ्जा पोखरा आउने जाने प्यासेन्जरहरूले लानुहुन्छ।
साह्रै राम्रो सिमी फलाउनु भएछ। यो सिमीको बारेमा भन्नु, कसरी थाँक्रा व्यवस्थापन गर्नुभएछ, कसरी यो पात किन फाल्नु भएको यसरी, अनि कसरी सिँचाइ गर्नुहुन्छ, यो कुन जातको बिउ हो, साह्रै राम्रो सिमी रहेछ, यसको बारेमा केही राखिदिनु न कुरा।
हस्, यसको बारेमा अब सुरुबाटै भन्नुपर्दा यो इटाली 38 जातको सिमी हो, यो हाइब्रिड बिउ भन्छ यसलाई। अब हाम्रो यो सिमी लगाउँदाखेरि चाहिँ हामीले अब अरू किसान साथीहरूले लगाउनुहुन्छ, मेसैसँग लगाउनुहुन्छ, मान्छे हिँड्न मिल्दैन, घोचा गाडेर लगाउनुहुन्छ। म चाहिँ त्यसैले पछि आफूलाई गोडमेल गर्दाखेरि टिप्दाखेरि धेरै कुरामा समस्या आउनु भयो र मैले चाहिँ यो विदेशमै सिकेर आएको भएर यो विदेशी प्रविधि पनि भयो, आधुनिक तरिका भयो। अनि मैले चाहिँ यो सबै यो डोरीको सहायता र यो माथि तार भयो, यो बिचमा एउटा डोरी अनि तल एउटा डोरी, अनि सबै डोरीको सहायताले गर्दाखेरि हाम्रो खर्च पनि कम छ। अब किसान साथीहरूलाई यत्रो एरियामा सिमी लगाउँदाखेरि लगभग 5 दिन त थाँक्रो काट्ने लाग्छ, अनि त्यसमाथि अब ल्याएर बोकेर हाल्दाखेरि चार्ज नै बढी लाग्ने भएर मैले चाहिँ यो नयाँ तरिकाले खेती गर्दाखेरि टोटल यो 7 बाई 26 मिटरको टनेलमा जम्मा थाँक्रोको खर्च भनेको 1500 रुपियाँ मात्रै भएको छ।
यो पात किन फाल्नु भएको थोरै कुरा राखिदिनु यो पातको विषयमा।
यो पात फाल्नुको पनि अब छुट्टै उ छ। अब कतिपय किसान साथीहरूले भन्नुहुन्छ यो टिप्न सजिलो हुन्छ कि भनेर पात फाल्नुहुन्छ होइन, तर टिप्न सजिलोको लागि होइन। यो जुन हामीले यस्तो यस्तो पहेँलो पहेँलो भएको पातहरू फालिदिँदै गयो भने अनि त्यसले खाने मल अर्को मुन्टाले खान पाउँछ, त्यसले खाने मल यो फलले खान पाउँछ र अनि छिटो छिटो उत्पादन राम्रो हुन्छ। जुन हामीले पात फाल्छौँ त्यो पातले गर्दाखेरि तपाईँको एक महिना सिमी टिप्नु छ भने लगभग 45 दिनसम्म सिमी टिप्नु पाइन्छ। त्यो बुट्टाको लागि धेरै फाइदाजनक हुन्छ। त्यही भएर चाहिँ मैले पात फाल्छु। पात फालेर त्यो डिस्टेन्स पनि धेरै ग्याप राखेको हुन्छु मैले। यो भित्र गोडमेलको लागि मैले कोदालोले खन्ने, हातले झारु खन्ने काम गर्दिनँ, सबै मैले मेसिनले यो भित्र ट्र्याक्टरले जोत्ने हो मैले। त्यही भएर ट्र्याक्टरले जोते भएर सफा पनि छ ठाउँ पनि।
हजुर, यो पाइप किन राख्नु, यो सिँचाइको लागि हो?
यो थोपा सेट पनि प्रयोग गरेको छु मैले यसमा। यो थोपा सेट चाहिँ अब पानी त यहाँ प्रशस्त छ मेरोमा, पानीको समस्या छैन। यो थोपा सेट राखिदिएपछि के हुन्छ भने अब टनेलभित्र अब जताततै पानी अब फिरफिरे लाउँदाखेरि अनि पाइपले छेप्दाखेरि त्यसमा भएको मलहरू सबै बगाएर लाने भएर यसरी ड्याङ बनाएर ठ्याक्क लाइनमा तरकारी रोपेर यो पाइप राख्यो भने चाहिँ जुन पाउन पर्ने त्यो बिरुवाले मात्रै मल पाउँछ। अनि यसबाट पानी मात्रै नभएर हामीले अब मानौँ अब जैविक मलहरू हामीले आफ्नै फर्मबाट उत्पादन गरेको अब जैविक मल भयो, गाई भैँसीको पिसाब भयो, त्यसमा पिना भयो, भेलीहरू मिलाएर राख्दाखेरि यो बिरुवाले मात्रै पाउने भएको भएर यो थोपा सेट चाहिँ एकदम राम्रो बुझ्ने किसानहरूको लागि एकदम उपयोगी छ।
हस्, धन्यवाद। यो काँक्रोको बारेमा पनि थोरै भनिदिनु न, काँक्रो पनि राम्रो फलाउनु भएछ।
यो काँक्रोको बारेमा यो पनि सबै हाइब्रिडै बिउ हो। यो पनि लगभग 40-45 दिनपछि टिप्न पाइन्छ हामीले। यो बेली भन्ने जातको काँक्रो हो। यसको लागि पनि मलाई बजारको लागि समस्या छैन। अनि यसको यो काँक्रोको अब मल्चिङ गरेर तपाईँहरूले यो मल्चिङ त गर्नुभयो, मल्चिङ गरेर बिचमा पनि काटेछ भनेर सोध्नु होला। यो बिचमा काट्नुको कारण छुट्टै छ। यो मैले यस्तो यो पछि पहिला जुन पहिला हामीले ड्याङ त बनाइयो, मलसल सबै हालेर ड्याङ बनाइयो, पछि बिस्तारै हुँदै जाँदाखेरि यसलाई मल पुगेन, खाद्य तत्त्वहरू पुगेन। त्यही भएर मैले यो बिचमा सट्ट काटेर यसमा मैले भर्मिङ कम्पोस्ट गडौले मल राखेर हल्का मात्रामा डेरी पनि राखेर अनि त्यसमाथि अनि यही फर्ममा उत्पादन वरिपरि यो सरसफाइ गरेर निस्किएको झारपातलाई काटेर कटिङ गरेर त्यसलाई छोपिदिएर त्यो मल बगेर नजाओस् भनेर त्यही छोपिदिएर अनि यही तरिकाले मैले यो गरेको छु। मल्चिङको लागि पनि मल्चिङ गर्न पनि धेरै फाइदा छ हामीलाई।
यो अहिले बजारमा मूल्य कति छ यसको?
अहिले बजारमा यसको मूल्य राम्रै छ भनौँ। हाइब्रिड अब मान्छेहरूले भन्नुहुन्छ सलाद काँक्रो सस्तो हुन्छ भनेर, तर अफ सिजनमा निकाल्न सक्नुपर्छ। अहिले जुन उल्लेरीको लोकल काँक्रोले गर्दाखेरि बजार अलिकति कमै छ यसको। मैले अब अहिले चाहिँ 60-70मा होलसेल यहीँबाट बेचिराखेकै छु।
हस्, यो मुला हो?
हजुर, यो अकौटे निकाल्नको लागि यो छोटो समयमा निकाल्नको लागि यो 40 मुला हो यो।
हजुर।
यो लगभग 16 श्राद्धको लागि लक्षित गरेर मैले लगाएको, खासै त्यतिखेर, तर अन्तिम अन्तिममा त निस्किन्छ होला यो।
हजुर।
पोहोर यही सिजनमा मैले असोजको 15तिर मुला बेच्दाखेरि मैले होलसेलै 90 रुपियाँ किलो बेचेको थिएँ त्यतिखेर। अब अहिलेको पनि बजार रेट त राम्रै छ। अब यो उत्पादन निस्किने बेलामा रेट कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। जे होस् अगौटे मुला मौसिरभन्दा पहिले निकाल्न सक्यो भने मुलाहरूको रेट राम्रै हुन्छ। यो टमाटर चाहिँ मेरो सिर्जना जातको टमाटर हो। अरू अरू टमाटरभन्दा यो सिर्जना टमाटरमा चाहिँ त्यति साह्रो रोगले आक्रमण नगर्ने र यो पोखरा वरिपरिको ठाउँमा पनि ठाउँलाई पनि यही सिर्जना टमाटरले म्याच गरेको भएर तर फलाइ पनि राम्रो हुने अनि सरदर एउटा दाना बराबर वेट पनि राम्रै आउने, लगभग 50-60 ग्राम पर दानामा मैले लगाएको अनुसारले त्यस्तो चाहिँ पर दानामा त्यति भएको छ। खासै यसपालि चाहिँ यो ढिलो भएको भएर मेरो पछि लगाएको मैले, त्यही भएर खासै धेरै नै छैन, अहिले थोरै थोरै छ।
यो डोरी थाँक्राको लागि प्रयोग गर्नुभएको?
हजुर, यो डोरी चाहिँ थाँक्राको लागि हो। त्यो भाटाहरू लगाएर त्यसरी बाँध्दाखेरि साह्रै समस्या आएर अनि समस्या पनि अनि खर्च पनि बढी भयो। जुन यो दुईवटा डोरी यो राम्रो खालको डोरी यो लगभग 2 वर्षसम्म यो केही हुन्न, घामपानीले खासै असर गर्दैन यसलाई। जब यो अलिअलि मुन्टा आउँछ अलिकति झन्झट चाहिँ झन्झटिलै छ। जब यो मुन्टालाई चाहिँ 3-4 दिन 3-4 दिनको फरकमा यसरी बटार्दै गयो भने अनि यसरी जुन यो चोर हाँगाहरू छ नि, यो चोर हाँगाहरूलाई यसरी हामीले भाँच्दै जाँदाखेरि अनि उत्पादन राम्रो हुने। यो हाँगाहरूलाई यसरी भाँच्दिने, भाँच्दै जाँदाखेरि जुन जुन फल्ने हाँगा छ यो यहाँ जुन टमाटरको बेर्ना आएपछि बेर्ना सारिसकेपछि लगभग पछि एक एक फिट अल्को भएपछि जब दुईवटा हाँगा आउँछ यो वाइ आकारको हाँगा आएपछि यसरी वाइ आकारको हाँगादेखि मासतिरको यसरी राख्ने। अब राम्रो खालको फल्ने जस्तो हाँगा छ भने राखिदिने, नफल्ने जस्तो छ भने यसरी भाँच्ने, यसलाई फालिदिने या कैँचीको सहायताले काट्ने, यसलाई चाहिँ यसरी काट्दै जाने यो चोर हाँगाहरूलाई। यस्तो गर्ने चोर हाँगाहरूलाई यसरी काट्दै काट्दै गएर हेर्नुहोस्, यो चोर हाँगाहरू यसरी काट्दै काट्दै जाने यसरी। जुन जुन यो छ नि यो जुन वाइ आकार देखेको यो फल लाग्ने हाँगाहरू छुट्टै हुन्छ। यो पनि चोर हाँगा भयो, यसरी चट्टा चट्टा काटिदिने यसलाई। फल्ने हाँगा चाहिँ छुट्टै हुन्छ, फुल फुल्दै फल्दै गएको हुन्छ।
साह्रै राम्रो फलाउनु भएछ टमाटर। यहाँ सिमी रोप्नु भएको?
हजुर, यसमा अब यो सिमी छ, यो पनि त्यही इटाली 38 हो।
यो चाहिँ नि अलिकति खासै राम्रो भएको छैन मेरो। यो के कारणले भयो भन्दाखेरि अब यो एक पाखे टनेल बनाएको मैले यो पहिलो चाहिँ ट्राई गर्नको लागि भने खास यो लहरेबालीको लागि बनाएन मैले, यो सागहरूको लागि बनाएको, साग काउलीको लागि। अब त्यतिखेर बेर्ना त जमाएको थिएँ मैले, राम्रो नउम्रेको भएर सिमी लगाइदिएको, बढी तापक्रम भएर चाहिँ सिमीहरू खासै फस्टाएको छैन। यो तापक्रम मिलेन र अनि खासै राम्रो भएन यो सिमी चाहिँ।
हस्। करेला यति राम्रो बनाउनु भएछ।
यो करेला चाहिँ नि पाली जातको करेला हो। अब अरू किसानहरूले मङ्सिर पुसतिर बेर्ना जमाएर चैत वैशाखमा उत्पादन लिने हिसाबले लगाउनुहुन्छ। त्यतिखेर पनि सुरु सुरुमा अब चैत वैशाखमा उत्पादन गर्न सक्यो भने बजार रेट राम्रै हुन्छ। र पछि साउन लागेपछि चाहिँ नि बजार रेट खासै राम्रो हुन्न। त्यही भएर मैले चाहिँ यो असारमा बेर्ना जमाएर साउनमा सारेर यो दसैँपछि उत्पादन लिने हिसाबले चाहिँ लगाएको हो। र यो जुन यो छ नि, यो हामीले यो यहाँ हाँगाहरू एउटा छैन भन्नु होला। यो हाँगा नराख्नुको कारण चाहिँ पछि हामीलाई हिँड्दाखेरि नै अप्ठ्यारो हुने अनि उत्पादन पनि राम्रो ननिस्किने। त्यही भएर चाहिँ मैले हाँगाहरू सबै फालिदिन्छु। अनि यो माथि माथि यो लत्रेको पातहरू यसरी फालिदिने, अनि यो माथि माथि यो लागेको बचिलाहरू सबै तल झर्ने, अनि पातहरू मात्रै माथि हुने भएर यो फल पनि राम्रो हुने, सिधा सिधा हुने, बाङ्गो टिङ्गो नहुने। त्यही भएर चाहिँ यो सबै माथि मात्रै फैलाएको छु मैले। अब जुन यो यस्तै यस्तै यो बछिलाहरू देखिन्छ, यो बछिलाहरू माथि डोब्रेको चाहिँ तल झारिदियो भने सबै फलहरू राम्रो हुँदै जान्छ, सिधा सिधा हुँदै। ल हेर्नुहोस्, जस्तै यस्तो यो यस्तो यो माथि यो ऊ भएको छ नि, तेर्सो परेको छ नि, यो यत्तिकै छोडिदियो भने बाङ्गो हुन्छ। र यसलाई झारेर ठ्याक्क छोडिदियो भने सिधा हुन्छ यो। अब कतिपयले भन्नु होला यो छोयो भने कुहिन्छ भने, यो कुहिँदै कुहिँदैन, यो छोयो कुहिने चिज होइन। त्यही भएर सकेसम्म अफ सिजनमा निकालेको तरकारीहरू चाहिँ राम्रो हुन्छ। हाम्रो टनेलको फाइदा नै त्यही हो, अफ सिजनमा तरकारी निकाल्नलाई हो। मेरो अहिले यो टनेल 7x24 को 8वटा टनेल छ। सबै टनेलमा खालि एउटा छैन, सबै अफ सिजन तरकारी लगाएको छु मैले।
एउटा बोरामा के राख्नुभएको?
यो बोरामा चाहिँ मैले गडौला हो। यो पहिला मैले यहीँ थियो, मेरो गडौलाको पिट थियो। अहिले चाहिँ माथि ढलान गरेर छुट्टै अब प्रमाणित अब थायी रूपमै गर्न लागेको छु। त्यही भएर अहिले यो यसमा त्यो बिउ जोगाउनको लागि चाहिँ गडौला यसो बोरामा राखेर,
ए गडौला।
यो बोरामा राखेर चाहिँ गडौला बिउको लागि जोगाएको हो। अब यो एक दुई हप्तामा त्यहाँ ठाउँ तयार भइहाल्छ र अनि त्यसमा लिएर जाने।
हजुर।
अहिले ठाउँ तयार नहुन्जेल यो बोरामा 2-4 दिनको लागि राखेको। खासै यो बोरामा राख्दा पनि केही फरक पर्दैन। यो धेरै धेरै समयसम्म चाहिँ राख्नु भएन, थोरै समयको लागि केही हुन्न। लगभग अहिले मसँग
यो राम्रो, सबभन्दा राम्रो मल होइन?
सबैभन्दा राम्रो मल हो यो।
हजुर
अहिले लगभग मसँग 40 किलो जति त गडौलाको बिउ नै छ होला, गडौलै छ होला।
हजुर
प्रायः मैले खेती गडौला मलमै गर्छु।
हजुर
यस गडौला मलबाट खेती चाहिँ एकदम राम्रो छ, उत्पादन पनि राम्रो छ, तर स्वादमा पनि धेरै फरक छ।
हजुर
मसँग यस्ता मल पनि भइरहन्छ, लगभग 400-500 किलो त गडौलाको मल त्यतिकै यस्ता भइरहन्छ, अहिले पनि छ।
हजुर
त्यही भएर गडौला मलबाट खेती गर्न धेरै राम्रो छ। यो जुन हामीले अहिले चाहिँ यो रासायनिक मलहरू युरिया डिएपीले माटो पनि बिगार्ने र उत्पादन वातुत्तै निकालिहाल्ने, अनि स्वाटसुट्टी बुट्टालाई बुढो बनाइहाल्ने अनि चाँडै सकिहाल्ने। त्यसैले गर्दाखेरि अहिले चाहिँ मैले यसो विचार गर्दै जाँदाखेरि माटो धेरै बिग्रियो जस्तो लागेर अहिले जसरी यो गडौला मलले जस्तै गरेर माटो राम्रो चाहिँ त्यो जैविक विषादी रहित बनाउनको लागि यो प्रोसेस गरिरहेको छु मैले। अब अर्ग्यानिक उत्पादनतिर जाँदैछु म।
हजुर।
त्यही भएर कुखुरा पाल्ने, गाई भैँसीहरू पाल्ने, बाख्रा पाल्ने, गडौला पाल्ने।
हजुर
मैले गडौलाको लागि, गडौला मलको लागि उत्पादनको लागि ल्याएको गाई हो। यो गाई किनेर ल्याएको भनेर होइन, जुन बाटोमा बेवारिसी अवस्थामा भएको गाईलाई समातेर मैले यो गडौलाको लागि यो पिसाब जम्मा गर्ने अनि उता मल गडौलाको लागि उत्पादनको लागि,
हजुर हजुर हजुर, यो मलकै लागि ल्याउनु भयो त?
हजुर यो मलकै लागि मैले पिसाब पनि खेर नजाओस् तल ढलान पनि गरिदिएको छु यो।
हजुर हजुर
अनि त्यही भएर अझै एउटा दुईवटा गाई चाहिँ राम्रो खालको पायो भने थपेर जुन गडौला मल उत्पादन पनि व्यवसाय हिसाबमा जाने सोच छ मेरो।
हजुर, धेरै राम्रो।
अब यही गाईको पिसाबबाट चाहिँ मैले धेरै थरी यहीँको स्थानीय उत्पादनहरू जम्मा गरेर मैले जैविक मल बनाएको छु। यो चाहिँ यो ड्रममा छ यहाँ चाहिँ यो। ल हेर्नुहोस्, यो सबै
कति राम्रो मल है।
यो सबै यो गाईको पिसाब हो। गाईको पिसाबमा यसमा मैले असुरो, बनमारा, पाती
हजुर,
अनि यो किर्रा सबै मिलाएर यो दबाईको रूपमा पनि काम गर्छ। यसले मलको लागि पनि काम गर्यो, यो बिरुवाको लागि एकदम राम्रो।
औषधिको। हजुर
अनि हामीले विषाद लगाइरहनु भन्दा यसमा अब यो गरेर बनाएपछि शरीरको लागि पनि फाइदा, बिरुवाको लागि पनि फाइदा, माटोको लागि पनि एकदम राम्रो।
हजुर
त्यही भएर जुन गाईको गोबर छ त्यो चाहिँ गडौला मल बनिन्छ। यो पिसाबबाट चाहिँ जैविक मल बन्छ। यो स्प्रे गर्न लागि भयो, खेत खेतमा राख्नको लागि। अब यो कसरी तयार भयो भन्नु होला, अब कति दिनमा हाल्ने भन्नु होला, यसको मात्राहरू पनि म सबै भनिदिन्छु। यो जुन मैले पातहरू काटेर राख्छु, लगभग एक महिना यसलाई छोपेर राखिदिन्छु मैले सबै चिज मिलाएर।
हजुर
एक महिनापछि एक भाग यो मानौँ अब 1 लिटर यो झोल हाल्यो भने हामीले 2 लिटरसम्म पानी मिसाउन सकियो। 2 लिटरसम्म पानी मिसाएर बिरुवालाई स्प्रे गरे पनि भयो, खेत खेतमा जरा जरामा हाले पनि भयो। अब सबैले थोपा सेट त गर्नुभएको हुँदैन। अब मेरो चाहिँ थोपा सेट छ र सबै यही ड्रमबाट पनि पानी थपेर थोपा सेटमा जान्छ पछि।
हजुर।
अब थोपा सेट नहुनेले ठ्याक्कै एउटा बेर्ना बराबर 100 ml जति चाहिँ ठ्याक्कै फेदमा राखिदियो भने केही फरक पर्दैन।
यो कति दिनमा बन्छ भन्नुभयो?
यो सबै पातहरू काटेर राखेको ठ्याक्कै एक महिनापछि तयार हुन्छ।
हजुर, ए हजुर।
एक महिनापछि एक वर्षसम्म पनि यसको ग्यास जान दिएन भने एक वर्षसम्म केही फरक पर्दैन यसको।
यहाँ लौका पनि रोप्नु भएको रहेछ,
यो एउटा उदाहरण जस्तो पनि हो, जुन हामी अब जुन समथर मिलेको जग्गा टनेलमा पनि खेती भएन भन्ने कुरा गर्छौँ। जुन ल हेर्नुहोस्, यो ठ्याक्कै हाइवेको बाटोको छेउमै छ, यो बाटोको खेरा कान्लो हो। खेरा खाली छोड्ने त्यतिकै भनेर मैले यहाँ 2-4 बेर्ना लौका लगाइदिएको। अहिले यो उत्पादन राम्रो भइरहेको छ। अहिले यसको बजार रेट पनि राम्रै छ लगभग। हेर्नुहोस्, यो खेर गएको जुन यो भिरालो जग्गा छ नि, पानी नजम्ने ठाउँ भयो भने जे तरकारीको पनि सम्भव चाहिँ देखिन्छ है।
के गर्नुभएको यसको बारेमा भन्नुहोस्।
यो चाहिँ मेरो यो गडौला मल उत्पादनको लागि हो। जुन अघि मैले देखाएँ नि, गडौला देखाएँ हो, त्यो अहिले त्यहाँ अस्थायी बनाएको थियो र त्यो भत्केर अब यहाँ चाहिँ थाई रूपको लागि यो बनाउँदैछु।
हजुर
यो बन्दै पनि छ। यो जुन ढलान भइरहेको छ, यो ढलान गर्नुको फाइदा हामीलाई धेरै छ। यो जुन गडौला खाएर निस्केको त्यो वास हुन्छ नि, भर्मिङ वास भन्ने हो, त्यो चाहिँ तरकारीको लागि अमृत जल जस्तै एकदम राम्रो काम गर्छ तरकारीको लागि।
हजुर।
त्यही भर्मिङ वास निकाल्नुको लागि चाहिँ मैले यो ढलान गरेर बनाएको हो। अब यसमा ब्लकहरू लगाएर यहाँ ठ्याक्क ठ्याक्क पिटहरू बनाउने बाँकी छ। यसमा लगभग 3-4 वटा पिट बन्छ होला। अब पिट बनाइसकेपछि यसमा मल हालेर लगभग 3 महिनामा मल निस्किँदाखेरि यति एरियाबाट 3 महिनामा लगभग 2500-3000 किलो चाहिँ मल निस्किने अनुमान छ मेरो चाहिँ।
सङ्कलन केन्द्र रहेछ, यसको बारेमा पनि थोरै केही कुरा राखिदिनुहोस् न।
यो सङ्कलन केन्द्र पोखरा महानगरपालिकाद्वारा पोहोर हाम्रो यहाँ स्थापना भयो। अब यसको चाहिँ नि हाम्रो अब यो जुन हामी यहाँ यो सिद्धार्थ राजमार्ग तरकारी पकेट क्षेत्र पनि भएकोले अब पोहोर स्थापना भएसँगै अनि त्यसपछि महानगरपालिकाका मेयर साहब धनराज आचार्यज्यू नै आएर उद्घाटन भयो। त्यसपछि हाम्रो यो एरियाको तरकारी चाहिँ नि यस ठुलो भोलुममा निस्केको बेलामा यही सङ्कलन केन्द्र मार्फत सङ्कलन भई पोखरा महानगर कृषि एम्बुलेन्सद्वारा चाहिँ पोखराको विभिन्न ठाउँमा बिक्री वितरण भइआएको छ। अब थोर थोरै हुँदाखेरि चाहिँ हामी यहीँ बाटोको छेउमा राखेर हाइवे भएको कारणले बाटोको छेउमै जाने भएर ठुलो भोलुममा चाहिँ सङ्कलन केन्द्रमा जम्मा गरेर बाहिर पठाउने काम भइरहेछ हाम्रो।
वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ योबाट, कृषिबाट?
मेरो यो फर्मबाट वार्षिक रूपमा अहिलेसम्म चाहिँ सबै खर्च कटाउँदाखेरि 5-6 लाख रुपियाँ चाहिँ राम्रैसँग बचिरहेको छ वर्षको। अब हेर्दै जाऊँ अब आगामी वर्षहरूमा के कस्तो हुन्छ। अहिलेसम्म मेरो फर्मबाट राम्रै उत्पादन छ। सिजनली अफ सिजन होला सबै तरकारीहरू लगाउँदाखेरि अब सिजनको कुरो भएन, हाम्रो यो फर्ममा सबै वार्षिकको हिसाबमा हिसाब हुन्छ। त्यही 5देखि 6 लाख रुपियाँ वार्षिक आम्दानी भइरहेको छ।
हजुर, तपाईँले कति सङ्घ संस्थाले के कस्तो सहयोग गर्नुभएको छ? तपाईँले यति कृषक यति राम्रो उत्पादन गरिराख्नु भएको छ, के कस्तो उत्पादन क्षेत्रमा, बिउको क्षेत्रमा, मलहरूको क्षेत्रमा के गर्नुभएछ कुनै सङ्घ संस्थाबाट सहयोग?
अब मलाई सहयोग भन्दाखेरि पोखरा महानगरपालिकाले नि सानो सानोमा सहयोग गरिरहनु भएको छ। जस्तै अब टनेल प्लास्टिक भयो, स्प्रे भयो, हाते ट्र्याक्टर भयो, यसमा सानो सानोमा चाहिँ महानगरले सहयोग गर्दै आउनुभएको छ। अनि ठुल्ठुलो जुन संरचनाहरू बनाउनु छ, यो फलामको स्थायी टनेलहरू यस्तो यस्तो बनाउनको लागि चाहिँ प्रधानमन्त्री कृषि स्वरोजगार यो पिएमपीबाट चाहिँ यो वर्ष पनि 7 लाख रुपियाँको कार्यक्रममा 3.5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो यो टनेल निर्माणको लागि।
हजुर, स्वरोजगार। हजुर, अब यो कृषि क्षेत्रमा लाग्ने किसानहरूलाई के भन्न चाहन्छ? अब कृषि क्षेत्र कस्तो छ, गरे सम्भावना छ छैन, यो कुरा के राखिदिनुहोस् न।
अब कृषि क्षेत्रमा गरे सम्भव धेरै राम्रो छ। अब राम्रो छ भन्नाले जस्तो पाए त्यस्तै ठाउँमा लगानी गरेर राम्रो छैन। बजारको नजिक भएको, अब उत्पादनको राम्रो क्षेत्र भएको ठाउँमा, उत्पादनको राम्रो क्षेत्र भएको ठाउँमा र बजारको नजिक भएको ठाउँमा चाहिँ किसानलाई कृषि गर्दाखेरि एकदम राम्रो उत्पादन छ। अब हामी विदेशतिर जानुपर्दाखेरि 2-3 लाख रुपियाँ खाडी मुलुक जान 2-3 लाख रुपियाँ लगानी लाग्छ। अब 2-3 लाख रुपियाँ लगानी गरेर महिनामा 40-50 हजार रुपियाँ पनि कमाउन सकिन्न। अब 2-3 लाख रुपियाँ पनि परेन, स्वदेशमै बसेर 1 लाख रुपियाँ लगानी गरेर कुनै राम्रो ठाउँमा कृषिमा व्यवसाय गर्ने हो भने अब सुरुमै त नभनौँ, सुरुमा चाहिँ 2-3 लाख चाहिँ वर्षमा आम्दानी गर्न सकिन्छ, राम्रो सकिन्छ।
हजुर, अब युवा विदेशिनी अवस्था छ अहिले देशमा, युवाहरूलाई के भन्न चाहन्छ? तपाईँ युवा नै हुनुहुन्छ, तपाईँको उमेर हेर्दा।
हजुर, अब यो विदेश जानेलाई एक त देशमा रोजगार नभएर पनि विदेश पलायन हुनुभएको कृषकहरू, अर्को छ अब देशमै केही गर्छु भन्दाखेरि पनि अब बजारको राम्रो व्यवस्था छैन। अब पोखरामा त अहिले किसानको लागि चाहिँ महानगरले कृषि एम्बुलेन्स निकालेर माथि माथि दुर्गम ठाउँतिर पनि अब बजारको पहुँच नभएको ठाउँमा कृषि एम्बुलेन्सले राम्रै गरेको छ। अब जुन अब यो हाइवे छेउमा भएको किसानलाई चाहिँ बजारको समस्या पर्दैन। अब अलिक गाउँ एरियातिर चाहिँ बजारको समस्या भए पनि अहिले चाहिँ महानगरले कृषि एम्बुलेन्स मार्फत तरकारी ओसारेको भएर गाउँतिरको किसानहरूलाई पनि राम्रै छ। अब मैले चाहिँ के भन्छु भने विदेश जानेहरूलाई विदेशमा गएर पनि दुःख नगरिकन पैसा आउने होइन, रुखमा फल्ने होइन। तर विदेशमा गर्ने दुःख नेपालमै गर्ने हो भने नेपालमा धेरै राम्रो छ भविष्य। अब म पनि पहिला 3 वर्ष विदेशमै दुःख गरेर आएको हो। 3 वर्ष बस्दाखेरि 3 लाख रुपियाँ पनि कमाउन सकेन। अहिले मैले नेपालमै बसेर पनि वर्षको 5-6 लाख रुपियाँ राम्रोसँग कमाइराखेको छु।
हजुर, यो कृषि फार्म तपाईँ एक्लै सञ्चालन गर्नुहुन्छ कि गर्नुभएछ कि वा कुनै कामदारहरू पनि राख्नुभएको छ?
अहिले मेरो यो फर्म सञ्चालनमा विगत 10 वर्षदेखि म एक्लैले गरिआएको हो। अहिले चाहिँ म एक्लैले नभएर अहिले अब फर्ममा कामदारको रूपमा एकजना स्टाफ राखेको छु मैले। अब बल्ल धेरै भएको पनि छैन, त्यही 2 महिना जति हुन लाग्यो। अनि उहाँले मात्रै पनि भ्याउनु भएन भने मैले बेला बेलामा सिजनली दैनिकी ज्यालादारी रूपमा बाहिरी मान्छेहरू पनि बोलाउँछु।
हस्, धन्यवाद।